कालिका नगरपालिकाले विगतका वर्षहरूमा जस्तै किसानहरूको लागि आय आर्जन र उत्पादनको लागि विभिन्न खालका सामग्रीहरू वितरण गर्दै आएका छौँ। चाहे त्यो चाप कटर मेसिन, दाना बनाउने मेसिन, व्हिल ब्यारो, विभिन्न भिटामिन अथवा अन्य कुरा अरू औषधिहरू र लगायत विभिन्न प्रकारका जो किसानहरूको लागि गाई पाल्ने, भैँसी पाल्ने किसानहरूको लागि अति नै आवश्यक पर्ने जुन सामग्री आवश्यक पर्छ त्यो सामग्रीहरू हामीले विभिन्न सञ्चार माध्यमबाट सूचना प्रकाशित गरी तपाईहरुको माग अनुसार आवश्यकता कसलाई छ र पाउनु पर्ने को हो, विगतका वर्षहरूमा कसरी प्राप्त गर्नुभयो भन्ने कुरा पारदर्शी साथ छनौट गरी जुन खालको हामीले वितरण कार्यक्रम आयोजना गरेका छौँ, आज यस प्राप्त गर्ने अथवा लाभग्राही सबै किसान दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कालिका नगरपालिकाले पशु शाखासँग सम्बन्धित मात्र होइन, कृषि शाखासँग सम्बन्धित पनि विभिन्न प्रकारका, चाहे त्यो च्याउ खेती, मौरी पालन, अन्य प्रकारका खेती प्रणाली, फलफुल खेती, विभिन्न प्रकारका खेतीहरूमा तरकारी खेतीमा हामीले अनुदानका कार्यक्रमहरू वितरण गर्दै आइरहेका छौँ। अनुदानका वितरण कार्यक्रम गर्दा 100% अनुदानको वितरण कार्यक्रम गर्नुभन्दा जनसहभागितामा आधारित, लागत साझेदारीमा आधारित वितरण कार्यक्रम चाहिँ हामीले वितरण गरेको कार्यक्रममा थप बढी प्रभावकारी भएको हामीलाई महसुस भएको छ। हामी त्यसै कारणले गर्दा लागत साझेदारीमा तपाईको कति 30% अथवा 70%, 20%, 80% यी प्रतिशतमा आधारित कार्यक्रम हुँदा किसानले पनि त्यो सामानको माया गर्ने र आवश्यक पर्ने आउने, आवश्यक नपर्ने नआउने र छनौट गर्ने प्रक्रियाका पनि सजिलो हुने भएको कारणले गर्दा हामीले यी कार्यविधि बनाएर यो कामलाई चाहिँ हामीले कार्यान्वयन गर्दै आइरहेका छौँ। हामी चाहन्छौँ कि कालिका नगरपालिकाका किसान दाजुभाइहरू तपाईँले छान्नुभएको पेसा व्यवसाय, तपाईँले गरिराख्नु भएको गाई पालन, भैँसी पालन व्यवसायलाई चाहिँ निरन्तरता दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। कतै सामग्रीहरू प्राप्त गर्ने र पछिल्लो चरणमा चाहिँ आफ्ना चाहिँ व्यवसायहरूबाट पलायन हुने कुराहरूले पनि हामीलाई अलिकति चस्स घोचिरहेको छ। हामी कोही पनि यो कालिका नगरपालिकाबाट प्राप्त गरेको सामग्री लिएर गएर व्यवसायबाट चाहिँ पलायन नहुन् र व्यवसाय बन्दै जाउन् र अझ थप बढी उनीहरूलाई देखेर अरूले पनि व्यवसाय अगाडि बढाउन् भन्ने हाम्रो चाहना छ। हाम्रो अगाडि ढाकाराम आचार्य हुनुहुन्छ, मैले उहाँको नामै लिएँ, धेरै साथीहरूको नाम लिन चाहन्छु म, तर सम्भव छैन। थोरै यहाँ धेरै जो काम गर्नु भएको छ तपाईँहरूले अत्यन्तै राम्रो गर्नु भएको छ र प्राप्त गर्नु भएको छ। उहाँले भैँसी पालन यति राम्रो व्यावसायिक रूपमा गर्नु भएको छ, घरको परिवार मिलेर म उहाँलाई व्यवस्थित ढङ्गले उहाँले पशुपालन गरिराख्नु भएको छ। उहाँले जस्तै धेरै किसानहरूले गरून् भन्ने हाम्रो चाहना हो र हाम्रो कार्यक्रम पनि व्यावसायिक बनाउनतर्फ लक्षित छ। म सबै किसान दाजुभाइलाई भन्न चाहन्छु कि तपाईँले गर्नुभएको व्यवसाय, पेसा, यो कृषि कार्य तपाईँका छोरा बुहारी, छोरी, नाति नातिनाले पनि तपाईँको त्यसको चाहिँ कपी सिको गरून्, ताकि बिचमै त्यो व्यवसायबाट पलायन नहुन् भन्ने कुरा पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। थुप्रै लगानी गरेका छौँ कालिका नगरपालिकाले। कृषि, पशु विभिन्न खालका चाहिँ कार्यक्रमहरूमा हामीले धेरै लगानी गरेका छौँ। बाख्रा पालनमा होस् अथवा चाहिँ बुङ्गुर पालनमा होस् अथवा चाहिँ गाई पालन, भैँसी पालनमा विभिन्न खालका कार्यक्रमहरू लिएर आएर हामीले प्रमोट गर्न खोजेका छौँ र गरिरहेका छौँ। चाहे त्यो घाँसको बिउ होस्, चाहे भ्याक्सिनहरू होस्, चाहे कुनै पनि एउटा चाहिँ प्रकोपमा आएको चाहिँ खोर्यादेखि लिएर गएर लम्पी स्किनदेखि लिएर गएर अन्य रोगहरूको पनि, रेबिजदेखि सबै रोगहरूको बारेमा भ्याक्सिनको लागि हामीले निःशुल्क रूपमा उपलब्ध गराएका छौँ। तर हामीले त्यो चिजलाई नबुझ्दा, प्रचार प्रसारमा चाहिँ नजोडिँदा, यो चाहिँ यसको चाहिँ लाउनु पर्ने खोपलाई चाहिँ भ्याक्सिनहरू चाहिँ नलाइदिँदा पनि पशुमा चाहिँ केही रोगहरू लागिरहेको पनि हामीले बुझेका छौँ। जब पशु चिकित्सकले जुन खालको औषधि उहाँले चाहिँ सिफारिस गर्नुहुन्छ त्यो औषधि प्रयोग गर्न जरुरी छ र केही किसानहरू आफै त्यो विषयमा चाहिँ अलि बढी जान्ने बनेर कतिपय विषयहरू चाहिँ औषधिहरूको प्रयोगमा चाहिँ डाक्टरको सल्लाह बिना पनि किनेर लिएर आएर खुवाउँदा पनि केही खालको दुर्घटनाहरू भएको हामीले पाएका छौँ। म भन्न चाहन्छु, मोबाइल फोनको भरमा पशु चिकित्सक घरमा भन्ने नारा छ हाम्रो कालिका नगरपालिकाको। तपाईहरुलाई पशुपालन किसानलाई केही त्यस्तो समस्या पर्छ भने कालिका नगरपालिकाको पशु शाखाको प्राविधिकहरूको मोबाइल नम्बरमा तपाईहरुले फोन गर्नुभयो भने उहाँहरूले घरमै गएर सेवा दिने कुरामा म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को कुरा, जसले तपाईहरुले सेवा प्राप्त गर्नुभएको छ, हामीलाई एउटा आरोप छ, आफ्ना नजिकका मान्छेहरूलाई मात्रै बाँड्छ, आफ्ना पार्टीका कार्यकर्ताहरूलाई मात्रै बाँड्छ भनेर केही केही फेसबुकीहरूले त्यो कुरा पनि हामीलाई आरोप लाउने गरेका छन्। तर मैले यसो पल्टाएर हेरेँ, कस्तो प्रकारको मान्छेले आरोप लाउने गरेका रहेछ त भनेर हेर्दा त्यो कहिल्यै गोठमै नजाने, पशुपालन सम्बन्धी ज्ञानै नभएको ती मान्छेहरूले चाहिँ केही कुराहरू लाउने गरेका छन्। तर तपाईँहरूले भन्नु पर्यो, कालिका पशुपालन किसानले भन्नु पर्यो, 4वटा 5वटा गाई पाल्यौँ, भैँसी पाल्यौँ अथवा बाख्रा मेरो छ अथवा चाहिँ हामीले केही पाएनौँ भनेर तपाईँहरूले भन्नु पर्यो। कालिका नगरपालिकाको पशु शाखामा आएर भन्नु पर्यो, कालिका नगरपालिकाको वडाध्यक्षज्यूहरूलाई आएर भन्नु पर्यो, हामी नगर प्रमुख उपप्रमुखलाई आएर भन्नु पर्यो। कसैलाई पनि काखा र पाखा गरेर हामीले त्यो वितरण गरिएको छैन भन्ने कुरा पनि म जोरदार रूपमा यहाँ राख्न चाहन्छु। र अर्को कुरा, तपाईँहरू व्यावसायिक बन्नुहोस्, पैसा कमाउनुहोस्, अनुदानमुखी तपाईँहरू वितरणलाई भन्दा पनि तपाईँहरू आफै व्यावसायिक बनेर तपाईँ यो राष्ट्रको एउटा गहनाको रूपमा एउटा किसान चिनिने गरी लाग्नुहोस् र तपाईँ व्यावसायिक बनेर अरूलाई सुद्धा रोजगारी दिने, आय आर्जन र उत्पादन बढाउने गरी लाग्नुहोस् र अरूलाई सुद्धा धेरैभन्दा धेरैलाई रोजगारी दिने गरी लाग्नुभयो भने तपाईँहरूको भविष्य उज्जवल हुन्छ। सधैँ अनुदानमुखी हुने, अनुदान पाइन्छ कि पाइँदैन भनेर लागिराख्नुभन्दा तपाईँहरू आफै स्वावलम्बी, आफै आत्मनिर्भर बन्नको लागि पनि म सबै किसान दाजुभाइहरूलाई निवेदन गर्न चाहन्छु। यसको मतलब हामीले अनुदान दिँदै दिँदैनौँ भन्ने कुरा होइन। तपाईँहरूलाई प्रमोट गर्नको लागि, तपाईँहरूको विकास गर्नको लागि, आय आर्जन र उत्पादन उद्यमशीलतामा पशुपालनमा आकर्षण गर्नको लागि यस्ता प्रकारका अनुदानका कार्यक्रमहरू हामीले नियमित रूपमा ल्याउने कुरा पनि म भन्न चाहन्छु। हामी अहिले बजेट निर्माणको सङ्घारमा छौँ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तयारी गर्दैछौँ। हामी बजेट पनि ल्याउँदैछौँ। अझै किसानले केही आशाका किरणहरू छर्ने गरी, केही नयाँ कार्यक्रमहरू ल्याउने गरी, किसानलाई थप राहत हुने गरी आगामी वर्षमा अझ थप कार्यक्रमहरू लिएर तपाईँहरूको माझमा आउने छौँ भन्ने कुरा प्रण गर्दै आज यो प्राप्त गर्ने सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामनाका साथ म मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार, जय किसान।